आज काजा पाते कोइना, काजा पाते कोइना, आज काजा पाते कोइना। 4-5 दिएर गाह्रो मान्ने होइन, 4-5 भनेको त हराएर जान्छ, गन्धर्वलाई दिएपछि नाम चलाउँदै जान्छ। फलाम बाङ्गो बनायो आराले, बनायो आराले, कान भाङ्गियो हेलबोटको कारणले। जोरी परे बा, जोरी परे बा, माया गानै पा मै खाइदेऊ माया गरे बा। लैजा पारन लैजा, अनि आइगे अनि खाइगे अनि बम पा पनि पापिने बम बा। जोरी परे बा, जोरी परे बा, माया गानै पा मै खाइदेऊ माया गरे बा। जोरी परे बा, माया गानै पा मै खाइदेऊ माया गरे बा। सेती पनि प्याले पनि बाँचिरहनु होला, सेती पनि प्याले पनि बाँचिरहनु होला। हजुरहरूका छोराछोरी परेदेखि विधान बन्नु होला। गन्धर्वले दिएको आशी लान पनि जाला। बारी राम्रो तोरीले खेत राम्रो धाने, हजुरहरूलाई रक्षा गर्नु शिव भगवाने। म त परे गरिबको छोरो, गरिबको छोरो, घरमा छैन चामलको एक बोरो। जोरी परे बा, जोरी परे बा, माया गानै पा मै खाइदेऊ माया गरे बा। लैजा पारन लैजा, लैजा मुगलिङ लैजा, लैजा थानकोट लैजा, अनि आइगे अनि खाइगे अनि बम पा पनि पापिने बम बा। ए घुम्दै जाउला नि युरोपको असना, आउला कान्छी काखैमा बस्न धादिङ गजुरिए। भेट कहाँ हुन्छ र मौका नजुरिए, भेट कहाँ हुन्छ र मौका नजुरी। आयो हामी काठमाडौँ सहर पुग्यो मलाई मानवको सहर धादिङ गजुरिया। या लसुन पोटी गरे लसुन पोटी, आफ्नो पहिला खाजा बुटी लगाएर दल्ले रोटी, एकचोटि हान्दाखेरि कुनौटा म लोटी। या भेट कहाँ हुन्छ र मौका नजुरिया। या जनता सबै उर्लिएर नकुन तर आयो, गीत गाउने भाइरल भाइले खोइ के पायो। या भेट कहाँ हुन्छ र मौका नजुरी। आता परे गरिबको छोरो घरमा छैन हो चामलको एक भरो धादिङ गजुरिए। भेट कहाँ हुन्छ र मौका नजुरिया। या बिहे गर्ने आशले पिता बाउले लपटेको हरियो बाँसले, जनता सबै उर्लिएर नकुन तर आयो, गीत गाउने भाइरल भाइले खोइ के पायो। या भेट कहाँ हुन्छ र मौका नजुरी। अहिलेको तिजमा घुमाउँछु सानो पोखरा लाएर, पोखरा लाएर जाम भने जान्छु र माया पोखरा फेवाताल घुम्न, जाम भने जान्छु र माया पोखरा फेवाताल घुम्नलाई। अहिलेको तिजमा शिवजी पुग्यो मन्दिरमा गएर, मन्दिरमा गएर जाम भने जान्छु र माया पोखरा फेवाताल घुम्न। आइ जाम भने जान्छु र माया पोखरा फेवाताल घुम्न।
जान्छु र माया पोखरा फेवा ताल घुम्न जाम भने जान्छु र माया पोखरा फेवा ताल घुम्न।
अनि बाबुको नाम के पर्यो?
नाम मेरो मिलन गन्दर्भ।
अनि घर कहाँ भन्नुभयो?
मेरो घर मेरो तुलसीपुर बसपारा।
कति वर्ष हुनुभयो?
हजुर, म 16 वर्ष।
कति वर्ष हुनुभयो तपाईँ? पढ्नुहुन्छ? अहिले पढिराख्नु भएको छ? कतिमा पढ्नुहुन्छ?
मैले 6मा।
कोरोनाले
आज पहिला स्कुल बन्द छ।
बन्द छ, अब खुल्यो भने पढ्ने हो। अनि यहाँ कहाँदेखि कहाँ कहाँ भएर आउनुभयो?
अहिले हामी यहाँ सुल्चोरबाट यसरी
कहाँ कहाँ जाने योजना छ त?
अहिले यतातिर
को को हुनुहुन्छ? एक्लै आउनु भएको छ?
मेरो साथी छ,
कति कति उमेरको छ साथी?
साथी पनि हाम्रो मेरो उमेर छ,
अनि यो तपाईँको बाबा बाजे कसैले बजाउनुहुन्थ्यो यस्तो?
बजार छन्।
तपाईँले कोबाट सिक्नुभयो त?
मैले बाउबाट
बाबाबाट। अनि यो आफै बनाउनुहुन्छ कि किन्ने हो?
किन्ने हो।
कति वर्ष भयो बजाउनु थाल्यो?
यो बजारमा 1 वर्ष
एक वर्ष हो। पहिला बजाउनु सिक्ने भने कति भयो भने कि सानो बच्चैदेखि सिक्नुहुन्थ्यो, अलिअलि बजाउनुहुन्थ्यो,
सिक्ने हो पऱ्यो।
अझै पनि सिक्दै हुनुहुन्छ?
खासै त आउँदिनँ त, अलिअलि भइहाल्छ होइन। यो एउटा यो दिलो यो एउटा चल्न सक्दैन अरे।
अनि अब त्यो सिक्दै हुनुहुन्छ, अनि यो पढ्दै हुनुहुन्छ, थोरै यसो गाउँघर पनि घुम्न हुन्छ, दुई पैसा पनि हुन्छ।
हजुर
अनि यो गाउँदाखेरि कोहीले नराम्रो व्यवहार गर्ने त्यस्तो हुन्छ कहीँ?
हजुर। कसैले यस्तो भन्छ भने यस्तो यस्तो ठुलो मान्छेहरू यस्तो उ गरेर काम गरेर खाऊ न भन्छ, यस्तो नयाँ के काम गर्छ।
यो कला हो नि, यो पनि त काम हो, फेरि सिप हो नि होइन, गर्नुपर्छ। ल यसलाई निरन्तरता दिने, अझै राम्रो गर्ने होइन। योमा पनि धेरै राम्रो राम्रो कलाकारहरू छ नि, को को चिनेको छ तपाईँले?
मैले सबैलाई चिनेको छु।
ठुलो कलाकारहरू तीर्थ गन्धर्व भन्ने थाहा छ?
अमिताभ ओली थाहा छ, डिबी अन्तर्गी थाहा छ।
तीर्थ गन्धर्व भन्ने सुन्नुहुन्थ्यो पुरानो मान्छे, तीर्थ गन्धर्व।
कसलाई म त्यसलाई चिनेको छैन। मैले उसलाई चिनेको छु, झलमल गन्धर्वलाई चिनेको छु।
ए ल, योमा चाहिँ राम्रो गर्नु होला है त।
हस् हस्
अहिले रोल्पामा आउनुभयो, अब कहाँ जाने योजना?
हस्।
यहीँबाट फर्किने कि
उता अब यस्तो गाउँदै हिँड्दै अब
प्युठान जानु भएन?
मिठा नह गएन, त्यहाँ पनि जाने घुम्दै घुम्दै बिस्तारै बिस्तारै।
ल त, तपाईँको यात्रा सफल होस्, शुभ होस् है।
हस्।
अझै विकास गर्नुहोस् यो कलामा।